आज बिहान नै दुर्गा प्रसाईजीलाई भेटेका थियौँ र उहाँले प्रतिबद्धताको साथ भन्नुभएको थियो, यो जहाँ कहीँ लगेर प्रमाणित गर्दाखेरि पनि प्रमाणित हुन्छ, जुनसुकै मुद्दा भोलि उठ्दाखेरि पनि हामीले यसलाई क्रस चेक गरेर प्रमाणित गरेर धेरै कठिनाइका साथ यो प्रमाणहरू जुटाएका हौँ। यसमा विश्वस्त तपाईँहरू रहनुहोस्। यो पैसाको अपचलन राष्ट्र दोहनको तरिकाले भएको हो, गरिएको हो। यो त एउटा सिरिजको एउटा प्रमाण मात्रै हो। हामीसित महाकाली कसरी बेचियो लगायतका धेरै प्रमाणहरू छन्, हामी त्यसलाई खुलासा गर्नेछौँ। तपाईँहरू ढुक्क हुनुहोस्, मैले झुट बोलेको छैन भनेर उहाँले भन्नुभयो। यो सत्य हो भने प्रधानमन्त्रीले तुरुन्त राजीनामा दिनुपर्दछ। उहाँले गल्ती गर्नुभएको हो भने दुर्गा प्रसाईलाई पक्राउ गरेर यो गल्ती सुध्रिँदैन, यो गल्तीमा क्षमा पाइँदैन। वास्तवमा राज्यले आफ्नो शक्तिको दुरुपयोग गरेर यसरी जनताहरूमाथि शक्ति प्रयोग गरेर यसलाई दबाएर आफ्नो कर्तुतहरू, आफ्ना गल्तीहरू, आफ्ना आतंकहरूलाई ढाकछोप गर्न सक्दैन। यस्ता कर्तुतहरू नै राज्य आतंकका प्रमाणहरू। दुर्गा प्रसाईले हुन सक्छ गलत प्रमाण दिएर यसो भएको भने दुरुस्त पारेको हो भने त्यस्तो काम कुरा गरे विरुद्धमा हामीसित कानुनहरू, राज्यले कानुन चलाउन सक्छ, कानुन अनुसारको मुद्दा दायर गर्न सक्छ दुर्गा प्रसाईको विरुद्धमा। त्यो मुद्दा दायर भइसकेपछि मुद्दाको तहत यो प्रमाण सत्य हो वा होइन अदालतको आदेश अनुसार यसको कानुनी परीक्षण हुन सक्छ। आदेशहरू हुन्छ, भोलि क्याम्बोडिया सरकारलाई अदालतले आदेश गर्न सक्छ, यो प्रमाण पठा भन्न सक्छ, राजदूत मार्फत हुन गर्न सकिन्छ। यस यावत कुराहरू कानुनी प्रक्रियाका कुराहरू, यो कानुनको प्रक्रियाबाट मात्रै यो कुराहरूको खुलासा कानुन बमोजिम हुन्छ। ठुला दलका नेताहरू अप्रिय छन्, यिनीहरूले राष्ट्रद्रोही काम पटक पटक गरेका छन्, यिनीहरू भ्रष्टाचारमा डुबेका छन्। ठुला दलहरूप्रति र नयाँ दलहरूप्रति पनि हुन सक्छ, सबै दलहरूप्रति, अहिलेसम्मको संस्थापित दलहरूप्रति आक्रोशित भएको हुनाले त्यो आक्रोश पोख्नलाई मान्छेहरू सबै सडकमा निस्केको अवस्था रह्यो। शक्तिमा रहेका मान्छेहरूलाई गोजीमा राखेर जस्तो किसिमबाट राष्ट्र दोहनका भ्रष्टाचार जन्य काम, कसुर जन्य कुराहरू गरेका छन्, त्यसको पटाक्षेपण गर्ने काममा दुर्गा प्रसाईजीको रोललाई हामीले अन्यथा मान्न मिल्दैन। राज्यले हतोत्साही भएर दुर्गा प्रसाईले फेरि अरू पनि यस्तो किसिमको पटाक्षेपण गर्ने हो कि भन्ने डरले यदि पक्राउ गरिएको हो भने यसरी रोकिँदैन। यस्तो किसिमको राज्य शक्तिको दुरुपयोग गरेर धरपकड गर्ने मात्रै काम गर्दछ भने नेपाली जनताहरूले यसलाई वास्तवमा यो राज्य असफल हो, यिनीहरू राज्य सञ्चालन गर्न लायक छैनन् भन्ने कुराको बोध गरेर जनताहरू, सबै नागरिकहरू सडकमा आउनुपर्ने यो परिघटनाले यो कुराको उद्घोषण गर्दछ। यदि विदेशमा यो सम्पत्ति लगानी गरिएको कुरो साँचो होइन भने दुर्गा प्रसाईलाई कानुन बमोजिम मुद्दा उठान गरियोस्, त्यसमा कसैले नाका गर्न सक्ने ठाउँ छैन। त्यसै बमोजिम जे जस्तो किसिमको प्रमाणको मूल्याङ्कन कानुन बमोजिम अदालतले गर्ला, त्यसले नै प्रमाणित गर्ला। यदि यस्तो मुद्दाहरूको उठान गरिँदैन, धरपकड गरिने, यातना दिइने, तर्साउने मात्रै काम गरिन्छ भने यसलाई नेपाली जनताहरूले वास्तवमा यो राज्य राज्य होइन, राज्यले कानुन र बल, कानुनको बल, राज्य शक्तिका बलमा राज्य आतङ्क मचाएको मानिनेछ र यो राज्य आतङ्क हो। यसका विरुद्ध सबै नेपालीहरू सडकमा आउनु पर्ने आवश्यकता हुन्छ। यो कुरा के हो? प्रधानमन्त्रीले पैसा लगानी क्याम्बोडियामा गरेको भनेको यत्रो अथाह धनराशिको सत्यता के हो भन्ने कुराको जानकारी पाउनुपर्छ। कोही राजावादीहरू राजावादी भनेर चुप लागेर बस्ने, अनि भोलि त राजा आइहाल्छ कि, त्यसकारण राजा आउँदाखेरि हामीले ठाउँ पाउनु पर्ने हो कि भनेर होडमा मुड्की बजारेर बस्ने, जुधेर बस्ने, हामीलाई यो सूचना आइराखेको छ। अनि को हुनुपर्ने हो भोलि राज्यको नेता, त्यस्ता मान्छेहरू पनि चुप लागेर बस्ने यो अवस्था यो होइन। सबै एकजुट भएर सडकमा आउनुपर्ने अवस्था हो। यदि यो घटना प्रमाणिक रूपमा, कानुनी रूपमा सत्य साबित हुन्छ भने बाबुआमाको सन्तति पनि होइन, निस्कनुपर्छ सडकमा। एकजना पुलिस प्रहरी लगाएर कसैलाई धरपकड गर्ने, कसैलाई हतोत्साहित गर्ने भरमा मात्रै यदि दबाइन्छ, राज्य संयन्त्र लगाएर र राज्यका नागरिकहरू चुप लागेर बस्ने हो भनेदेखि त योभन्दा ठुलो दुर्भाग्यको कुरा केही पनि हुन सक्दैन। दलहरू के देश लुट्नलाई हो, देश बिगार्नलाई हो? दलको नाममा सरकार चलाउने अनि दलको नाममा लुटपाट मचाउने अनि यसको कानुनी खोजबिन अनुसन्धान केही पनि नगरिने। एकजना प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू मात्रै होइन, मलाई लाग्छ एमाले पार्टीमा ठुलो ताला लाग्नेछ, एउटा तालचा लागेको जस्तै हुन्छ र यो दलै नरहने स्थिति पनि रहन्छ। पक्राउ मात्रै गरेर दुर्गा प्रसाईलाई दबाउन सकिन्छ भने सबै प्रसाईहरू छन् नि यहाँ, दुर्गा प्रसाई मात्रै होइन नि। दुर्गा प्रसाईले त हामीलाई त बिहान मात्रै के भन्नुभएको थियो भने यो त एउटा प्रकरण हो, यो क्याम्बोडिया प्रकरण। म महाकाली प्रकरणमा आउँछु, अरू यस्तै संवेदनशील मुद्दाहरू छन्, तपाईँहरूलाई उदेक लाग्ला। म प्रमाणिक रूपमा आउँछु, प्रमाणिक रूपमा भन्छु, मैले भनेका कुराहरूलाई प्रमाण हेरेर तपाईँहरूले विश्वास गर्नुहोला। मुद्दा दर्ता हुन सक्छ भनेर सोध्नु भएको, पक्कै पनि सक्छ। दुर्गा प्रसाईले त्यो जुन प्रमाणहरू देखाउनु भएको छ नि, यो के के मारवाडीहरूको सिग्नेचर भएको अनि केपी ओलीजीको, खड्ग प्रसाद ओलीजी प्रधानमन्त्रीजीको सिग्नेचर भएको भनेर त्यसलाई सादृश्य देखाउनु भएको छ नि, सुन्नुभएको छ? त्यो देखाएको कुरो होइन भनेदेखि त उहाँलाई त मुद्दा त लाग्छ त। राज्यले यो कुरा अनुभूत गरोस्, राज्यले चलाउनु पर्ने र चलाउन सक्ने मुद्दा चलाउँदाखेरि निस्केको जुलुसलाई राज्यले नियन्त्रण गर्न सकेको छैन, निषेधाज्ञामा राज्यले नियन्त्रण गर्न सकेको छैन, राज्यलाई लाज छैन। प्रहरीले त्यो मान्छे सद्य वा कस्तो किसिमको आपराधिक ब्याकग्राउन्डको हो वा सरकारी निकायका मान्छेहरू हो, प्रहरीले पत्ता लगाउनु पर्ने उसको कर्तव्य हो, गर्ला, त्यो हेरौँ। त्यो नभइसके पछाडि, त्यो चरण पार गरिसके पछाडि यदि प्रहरीले गर्नुपर्ने अनुसन्धान कानुन बमोजिम राम्रोसँग गर्दैन भने त्यसका विरुद्धमा हामीले कानुन बमोजिमको मुद्दाहरू उठान गर्नुपर्ने अवस्था आउँछ। त्यो अवस्थालाई हामी सल्लाह मसविरा गरेर अगाडि बढाउँला भनेर मैले भनेको थिएँ। र अहिलेको अवस्थामा म यहाँहरूलाई के मात्रै कुरा राख्छु भने, कुशलवजीको भनाइ अहिले मैले सुन्दाखेरि पहिला समातेर लगिँदाखेरि नेपाल गुप्तचर विभागको हो भनियो सम्बन्धित व्यक्तिले, जसको नाम समीर शाह भनिएको छ, 28 वर्षको, वीरगन्जको भनिएको छ। मैले पाएको सूचना, मलाई दिइएको सूचना अनुसार यो मान्छे म गुप्तचर विभागको हुँ भनेर उसले दाबी गरिसकेको अवस्थामा पनि टोखा प्रहरी चौकी इन्चार्जले यस विषयमा अनुसन्धान वा इन्क्वायरी गर्दाखेरि, पूछताछ गर्दाखेरि नेपाल गुप्तचर विभागको पनि होइन भन्ने लागेको हुनाले यो कोही सिकारु पुलिस पनि होइन, गुप्तचरको पनि होइन, यो कुनै बदमासी गर्ने काम कुराको लागि आएको हुनसक्छ, यो सन्देहयुक्त अवस्थामा छ, यसलाई हिरासतमा राखिनुपर्छ भन्ने कुरा आएको छ भन्ने मैले सूचना त्यति बेला नै लवकुशजीबाट पाएको थिएँ, कुशलवजीबाट पाएको थिएँ। र अहिले कुशलवजीको भनाइअनुसार फेरि यो केस महाराजगञ्ज वृत्तमा आइसक्दाखेरि त्यहाँको एकजना डिएसपीले यो नेपाल प्रहरी फोर्सभित्रकै मान्छे हो, सुरक्षाको लागि तपाईँलाई यसरी खटाइएको हो भन्ने जस्तो कुरो अपुष्ट र विवादास्पद कुराहरू आयो भन्ने समाचार अहिले मैले लवकुशलवजीबाट पाएको छु। खैर, हामी एउटा कानुनको विद्यार्थीको नाताले यसलाई के भन्न सक्छौँ भने, नेपाल प्रहरीको हो भनेर यदि महाराजगञ्ज प्रहरी वृत्तले यसलाई आधिकारिकता दिन्छ भने, आधिकारिक रूपमा पुष्टि गर्छ भने, के कति कारणले नेपाल प्रहरीले अहिले यो सहकारीबाट पीडितहरूको लागि बनेको एउटा महासङ्घ जसलाई नेतृत्व गरिराख्नु भएको छ कुशलवजीले, उहाँलाई के कति कारणले सुरक्षाको घेरामा राख्नु परेको हो वा उहाँको सुरक्षार्थ प्रहरी खटाइनु परेको हो, त्यसको जानकारी यदि कानुनसम्मत गरिएको काम कुरा हुन्थ्यो र यो कुरा सत्य हुन्थ्यो भने सम्बन्धित पक्षलाई वा कुशलवजीलाई यो कुरा थाहा भएको हुनुपर्थ्यो, यो कुरा सूचित गरिएको हुनुपर्थ्यो। यो सूचित गरिएको छैन। यो जुन कानुनको प्रक्रिया छ र प्रहरी प्रशासनको काम कुराको कर्तव्यको कुरा छ, यसलाई म यसै रोस्टम मार्फत महाराजगञ्ज प्रहरी वृत्तलाई यसतर्फ म ध्यानाकर्षण गराउन चाहन्छु। प्रहरीले कानुन बमोजिमको काम कुराहरू गरोस्, होइन सुरक्षाको लागि खटाइएको भनियो तर त्यो मान्छे कहाँको के हो भन्ने कुरा जानकारी गराइँदैन र त्यसको खुलस्त विवरण पनि सम्बन्धित पक्ष जसलाई सुरक्षा चाहिएको छ भनिएको छ उहाँलाई दिइएको छैन भने यो सुरक्षाको नाममा राज्यले चलाएको एउटा राज्य आतङ्क हुनसक्छ। यस्तो राज्य आतङ्कलाई वास्तवमा कानुनले स्वीकार गर्दैन। कानुनले स्वीकार नगर्ने कुराहरू यदि कसैले गर्छ भने, कानुनी निकायमा बस्ने, कानुन परिचालन गर्नुपर्ने कोही व्यक्तिहरूले गर्छ भने पनि त्यस्ता व्यक्ति वा निकायहरूलाई जवाफदेहिताको दायरामा ल्याउने काम हामी कानुनकर्मीहरूको हो। हामी त्यतातर्फ उन्मुख हुनेछौँ। अहिलेलाई म यति मात्रै भने र यदि भोलि साँच्चै नै कानुनको कारवाहीमा जानुपर्ने स्थिति रह्यो भने हामीलाई थाहा छ अहिलेसम्म समीर शाह वर्ष 28 वीरगन्जको, मलाई लाग्छ मलाई प्राप्त सूचना अनुसार त्यो मान्छेको भिडियो अडियो पनि लिएको अवस्था छ। त्यसकारण यो मान्छेलाई जाहेरीका मार्फत जाहेरी दरखास्त दिएर कानुनको सिकन्जमा ल्याउने कारबाहीलाई हामी सत्य र न्यायको अभियानको तर्फबाट पनि हामी अगाडि बढाउन सक्नेछौँ र हामी बढाउनेछौँ। त्यसकारण यो गर्नुभन्दा अगाडि म यहीँबाट नेपाल प्रहरीको सम्बद्ध विभागीय अधिकृतज्यूहरूलाई म के एउटा जानकारी गराउन चाहन्छु भने, तपाईँहरूको निगरानीमा, तपाईँहरूको कस्टडीमा आइसकेको मान्छे को हो के हो यसलाई सार्वजनिक गरिनु पर्दछ र यो प्रहरी फोर्सभित्रकै मान्छे हो भने पनि के कति कारणले यसलाई यसरी खटाइयो, यो कुराहरूको जानकारी आम रूपमा नेपाली नागरिकहरूले पाउनु पर्दछ। यदि तपाईँहरू यो गर्नुहुन्न भने यसलाई हामीले मात्रै होइन कि कानुनले राज्य आतङ्कको परिभाषाभित्र राख्दछ। यस्तो काम हुन र गर्न पाइँदैन। यस्तो गरिएको हो भने हामी यस उपरमा यसका विरुद्धमा कानुनी कारबाहीको के अरे प्रक्रियामा अगाडि बढ्नेछौँ, यो कारबाही बढाउनेछौँ। अहिले यो पार्टमा मैले यति नै भने। रह्यो अब सहकारी पीडितहरूका लागि जुन आन्दोलनको घोषणा गरिएको छ भोलिदेखि होइन, भोलि मङ्सिर 5 गतेदेखि, मैले यसै मञ्चबाट पनि यसभन्दा अगाडि यही विषयमा बोल्ने अवसर पाएको थिएँ र मैले आह्वान गरेको थिएँ सबै सहकारी पीडित दाजुभाइ दिदीबहिनी बा आमाहरूलाई र आम नेपाली नागरिकहरूलाई पनि, किनभने दुखेको घाउ सहकारी पीडितको मात्रै होइन, त्यो समस्या अरू सहकारी पीडित नभएका मान्छेहरूलाई पनि पर्न सक्छ। किनभने राज्यले भएको कानुन अनुसार पनि नागरिकहरूलाई सामान्य तवरमा आम रूपमा नागरिकहरूलाई पनि सुरक्षा प्रदान गर्न सकेको अवस्था, संरक्षण प्रदान गर्न सकेको अवस्था छैन भने विशेष कानुन छँदाछँदै, सहकारी ऐन छँदाछँदै त्यो सहकारी ऐन जसरी बनेको छ, जसले त्यो सहकारी ऐनको कार्यान्वयन गर्ने जिम्मेदारी लिएको छ, तिनीहरूले पाए अनुसारको जिम्मेदारी वहन गरेको अवस्था हुन्थ्यो भने सहकारी पीडितहरूले अहिले भोलिको आन्दोलनको घोषणा गरेर त्यो आन्दोलनमा सहभागी हुनुपर्ने, राज्य संयन्त्रसित जुझ्नका लागि, जुझ्नुभन्दा पहिला आफ्नो माग कानुनसम्मत तरिकाले पुरा गराउनका लागि र माग पुरा भएन भने आवश्यकता अनुसार राज्य संयन्त्रसित जुझ्नका लागि पनि यो हडतालको आह्वान गर्नुपर्ने अवस्था आउने थिएन। त्यसकारण यो पक्षमा म राज्य संयन्त्रको ध्यानाकर्षण गराउन चाहन्छु र के पनि निवेदन गर्न चाहन्छु आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भने यो साँच्चै नै सहकारी पीडितहरूको आफ्नो हक हितको संरक्षणको लागि, डुबेको पैसा फिर्ता गर्नका लागि हुने र गरिने आन्दोलन हो। यसमा हाम्रो अभियान सत्य र न्यायको खोजी अभियानले कुनै पनि किसिमको कानुन बमोजिमको सहयोग हामीले मैदानमा पनि अदालती परिसरहरूमा पनि हामीले दिन्छौँ। कानुनको कारवाहीका लागि हामी अगाडिदेखि नै संलग्न छौँ। यस विषयमा मुद्दाहरू हामीले डिल गरिराखेको अवस्था छ। पीडित मान्छेहरू जो जो आउनु भएको छ उहाँहरूको मुद्दाहरूलाई हामीले सकेसम्म हेर्ने प्रयासहरू गरिराखेका छौँ, गर्छौँ र भोलिका दिनहरूमा पनि गर्छौँ। र मेरो आह्वान के छ भने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू यो साँचो पीडितहरूको आन्दोलनका लागि, यो राजनैतिक आन्दोलन होइन, भोलिसम्मका लागि मैले जानेसम्म, मलाई जानकारी दिइएसम्म यो पीडितहरूको आन्दोलन हो, राजनैतिक आन्दोलन होइन। त्यसकारण यो आफ्नो हकाधिकार जसरी राज्यले, राज्य नियन्त्रित राज्यका पदासीन मान्छेहरूसँग पहुँच हुने वा नातागोता हुने मान्छेहरूले जसरी सुनियोजित तौरबाट अधिराज्यभरि सहकारीलाई, वास्तवमा सहकारीको पैसालाई अपचलन गरियो, गराइयो, त्यसका विरुद्धको आन्दोलन हो। त्यसकारण सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसमा सरिक हुन म आह्वान गर्दछु र अभियन्ताहरूलाई पनि सरिक हुन आह्वान गर्दछु। र मैले यसै सन्दर्भमा के पनि निवेदन गर्न चाहन्छु भने राज्य यति यो अलोकप्रिय भएको छ कि राज्यले कानुन बमोजिम कुनै मुद्दाको उठान गरेर कसैका विरुद्ध मुद्दै चलाउँदाखेरि पनि होइन यो मान्छे यो राज्यले, यो सरकारले वा यो राजनेताहरूले पूर्वाग्रही राखेर मुद्दा चलाएको हो भनेर यिनीहरूका विरुद्ध जुन रोष छ नि नागरिकहरूमा, यसको प्रकटीकरण वास्तवमा सहरका गल्लीहरूमा हुने गरेको छ। त्यो आफ्नो ठाउँमा छ, त्यो ठिक वा बेठिक के छ आफ्नो ठाउँमा छ। तर म के आग्रह गर्न चाहन्छु र म के जान्दछु भने कुनै पनि आन्दोलनमा निस्केका मान्छेहरू अहिले कुनै पनि बहानामा, कुनै पनि नाउँमा, कुनै पनि दलका नाउँमा वा कुनै पनि समस्याका नाउँमा, यसको कारण के हो भने ठुला दलका नेताहरू अप्रिय छन्, यिनीहरूले राष्ट्रद्रोही काम पटक पटक गरेका छन्, यिनीहरू भ्रष्टाचारमा डुबेका छन्। यसको एउटा उदाहरण हो सहकारीमा रहेको सम्पत्तिको अपचलन भएको घटना। तपाईहरूले सहकारीमा आफ्नो पैसा जम्मा गर्नुभएको छ, आफूलाई चाहिँदा र आफ्ना परिवारजनलाई उपचार गर्नका लागि आवश्यक पर्दाखेरि पैसा पाउनु भएन। यसको खोजनीति गर्दाखेरि सहकारी संस्थाहरू अधिराज्यभरि सुनियोजित रूपमा डुबेको, डुबाइएको र कसले भन्दाखेरि राजनीतिसँग सम्बद्ध पहुँच भएका मान्छेहरू, पदासीन मान्छेहरूले प्राय यिनीहरूको संलग्नतामा यो डुबाएको पाइयो र राज्यले कानुन बनाएर संस्थापित गरेको निकायहरूले वास्तवमा कानुन बमोजिम जे जस्तो किसिमको एउटा आफ्नो कर्तव्यको पालना गर्नुपर्ने हो, सहकारीलाई जोगाउनुको लागि, सहकारीका निक्षेपकर्ताहरूको सम्पत्ति जोगाउनुको लागि त्यस्तो काम कारबाहीहरू भएको कहीँ कतै पनि पाइएको अवस्था रहेन। त्यसकारण यो आन्दोलनको घोषणा गरिएको हो। अहिले यो आन्दोलन भोलि हुँदैछ। मैले फेरि आग्रह गरेँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसमा सहभागी हुनलाई, सबै पेसेवर, सबै अभियन्ता साथीहरूलाई मैले आग्रह गरेँ र मैले आग्रह यो पनि गरेँ कि अहिले पोखरामा जे जस्तो किसिमको आन्दोलन चलिराखेको छ, त्यो आन्दोलनको कारण पनि मैले मूल कारण के बताइसकेँ भने यो राजनीतिक असन्तुष्टि, ठुला दलहरूप्रतिको असन्तुष्टि, भ्रष्टाचारको विरुद्धमा, किनभने अहिलेसम्म गठबन्धनकारी राज्य व्यवस्थाले जसरी यो राज्य शासन चलाउने धृष्टता राख्यो, यसमा राज्य दोहनलाई नै आधार बनाइयो। त्यसकारण जनताहरू ठुला दलहरूप्रति र नयाँ दलहरूप्रति पनि हुनसक्छ, सबै दलहरूप्रति, अहिलेसम्मको संस्थापित दलहरूप्रति आक्रोशित भएको हुनाले त्यो आक्रोश पोख्नलाई मान्छेहरू सबै सडकमा निस्केको अवस्था रह्यो। हामीले सल्लाह मसबिरा गऱ्यौँ, के कारण हो भन्दाखेरि कि त यसले कुनै दिशाबोध गराउन सक्ने कोही मान्छेहरूको नेतृत्व आउनु पर्यो, होइन भने यो आन्दोलन भनेको ठुला दल गठबन्धनकारी आन्दोलनहरूको विरुद्धको दलको विरुद्धको आन्दोलन हो, यो आन्दोलन फिर्ता जाने आन्दोलन होइन, यिनीहरूलाई अपदस्थ गर्ने आन्दोलन हो भन्ने जवाफ मैले पाएँ। त्यसकारण त्यही सिलसिलामा मैले आन्दोलनकारी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई के आह्वान गर्न चाहन्छु भने भोलिको सच्चा सहकारीहरूको पीडित आन्दोलनमा तपाईँहरू संस्थागत रूपमा सक्नुहुन्छ वा व्यक्तिगत रूपमा सक्नुहुन्छ, तपाईँहरूको सहभागिताको लागि म यहाँबाट आह्वान गरेँ। यसको जरुरी छ। तपाईँहरूको आन्दोलनको सार्थकताको लागि पनि यो सहकारी पीडितहरूको आन्दोलनमा तपाईँहरूको प्रत्यक्ष सहभागिता, सशरीर सहभागिताको खाँचो छ, त्यसको लागि मैले आह्वान गरेँ। र म अर्को एउटा पाटोमा गएँ। मैले अदालत परिसरमै सुने दुर्गा प्रसाईजीलाई पक्राउ गरिएको छ। दुर्गा प्रसाईले हिजो मात्र एउटा भ्रष्टाचारसँग सम्बन्धित, राष्ट्रदोहनसँग सम्बन्धित एउटा घटनाको पटाक्षेपण गर्नुभएको छ। यो 32.5 अरब पैसा गैरकानुनी तवरबाट क्याम्बोडियामा लगानी भएको भन्ने कुरा जसरी उहाँले सप्रमाण प्रसारण गर्नुभएको छ, त्यसमा सत्य र न्यायको खोजी अभियानको चासो बढ्यो। अनि हामीले त्यो कुरा के हो, सत्यता हो होइन, हामी किनभने प्रमाणमा आधारित भएर बोल्छौँ, त्यसका लागि हामीले आज बिहान नै दुर्गा प्रसाईजीलाई भेटेका थियौँ र उहाँले प्रतिबद्धताको साथ भन्नुभएको थियो, यो जहाँ कहीँ लगेर प्रमाणित गर्दाखेरि पनि प्रमाणित हुन्छ, जुनसुकै मुद्दा भोलि उठ्दाखेरि पनि हामीले यसलाई क्रस चेक गरेर प्रमाणित गरेर धेरै कठिनाइका साथ यो प्रमाणहरू जुटाएका हौँ। यसमा विश्वस्त तपाईँहरू रहनुहोस्। यो पैसाको अपचलन राष्ट्र दोहनको तरिकाले भएको हो, गरिएको हो। यो त एउटा सिरिजको एउटा प्रमाण मात्रै हो। हामीसित महाकाली कसरी बेचियो लगायतका धेरै प्रमाणहरू छन्, हामी त्यसलाई खुलासा गर्नेछौँ। तपाईँहरू ढुक्क हुनुहोस्, मैले झुट बोलेको छैन भनेर उहाँले भन्नुभयो। र अनि हामी त्यहाँबाट हिँड्यौँ। त्यो मुद्दामै जान आएको थिएँ, जुन मुद्दा भनेको प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले एमालेको अध्यक्षको हैसियतले मिनबहादुर गुरुङजीबाट जसरी जग्गा दान गरेर लिनुभएको छ र त्यस उप वास्तवमा राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्थापन अनुसार पनि र राजनीति गर्ने मान्छेहरूको राजनीतिक नीति र कर्तव्य धर्म अनुसार पनि हुन र गर्न नमिल्ने काम कुरा भएको हुनाले यसलाई रोकिनु पर्दछ भनेर मेरै अभियानको एकजना साथी डाक्टर ज्ञान बस्नेतजी समेतले दायर गर्नुभएको मुद्दा अहिले सुनवाईको क्रममा छ। पालो आउने नआउने म फेरि त्यहाँ जानु नै छ। यो कुरा ओलीजीकै विरुद्ध मुद्दा परिराखेको अवस्था थियो र दुर्गा प्रसाईजीलाई पक्राउ गरेको भन्ने हामीले थाहा पायौँ र पाइसके पछाडि पनि अब यहाँ तपाईँहरूले बोलाउनु भयो, म आएको छु। म के कुरा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गर्न चाहन्छु यो मञ्चबाट भने, दुर्गा प्रसाईजी व्यक्तिगत रूपमा के हुनुहुन्छ, उहाँ के गर्नुहुन्छ, उहाँलाई तपाईँ हामी कसरी लिन्छौँ त्यो आफ्नो ठाउँमा छ। तर एउटा शाश्वत सत्य कुरा के हो भने नेपालमा व्याप्त भ्रष्टाचारको विरुद्धमा जुन एउटा निश्चित वर्गले राज्य दोहन गर्ने काम गरेको छ राजनीतिक आड र शक्तिका भरमा र राजनीतिक शक्तिमा रहेका मान्छेहरूलाई गोजीमा राखेर जस्तो किसिमबाट राष्ट्र दोहनका भ्रष्टाचार जन्य काम, कसुर जन्य कुराहरू गरेका छन्, त्यसको पटाक्षेपण गर्ने काममा दुर्गा प्रसाईजीको रोललाई हामीले अन्यथा मान्न मिल्दैन। यही क्रममा हिजोको घटना जसरी उहाँले पटाक्षेप गर्नुभएको छ, यदि यो सत्य हो भने राज्यले दुर्गा प्रसाईलाई पक्राउ गरेर यसको निदान हुँदैन। यदि यो सत्य हो भने भोलि यो प्रमाणित होला। आज दुर्गा प्रसाईलाई किन पक्राउ गरिएको छ, कहाँ राखिएको छ, हामीलाई पुरा थाहा हुन सकेको छैन। तर हामी यसको पछाडि पनि लाग्नेछौँ। हामी सम्बद्ध कानुनी निकायलाई फलोअप गर्नेछौँ, के कारणले समाइएको हो र भोलि के कस्तो किसिमको मुद्दाहरूको उठान हुन सक्छ वा सक्दैन के हो। यदि त्यसकारण मैले भने राज्यले हतोत्साही भएर दुर्गा प्रसाईले फेरि अरू पनि यस्तो किसिमको पटाक्षेपण गर्ने हो कि भन्ने डरले यदि पक्राउ गरिएको हो भने यसरी रोकिँदैन। यसलाई त हामी के भन्छौँ भने राज्यले वास्तवमा दुर्गा प्रसाईले हुनसक्छ गलत प्रमाण दिएर यसो भएको भने दुरुस्त पारेको हो भने त्यस्तो काम कुरा गरे विरुद्धमा हामीसित कानुनहरू छन्। राज्यले कानुन चलाउन सक्छ, कानुन अनुसारको मुद्दा दायर गर्न सक्छ दुर्गा प्रसाईको विरुद्धमा। त्यो मुद्दा दायर भइसकेपछि मुद्दाको तहत यो प्रमाण सत्य हो वा होइन अदालतको आदेशअनुसार यसको कानुनी परीक्षण हुन सक्छ। आदेशहरू हुन्छ, भोलि के अरे क्याम्बोडिया सरकारलाई अदालतले आदेश गर्न सक्छ, यो प्रमाण पठा भन्न सक्छ, राजदूत मार्फत हुन गर्न सकिन्छ। यस यावत कुराहरू कानुनी प्रक्रियाका कुराहरू छन्। यो कानुनको प्रक्रियाबाट मात्रै यो कुराहरूको खुलासा कानुन बमोजिम हुन्छ। अन्यथा यस्तो मुद्दाहरूको उठान पनि हुन नसक्ने अनि यसले अरू पनि पटाक्षेपण गर्छ कि भन्ने डरले सरकारले धरपकड मात्रै गरेर मान्छेको वैयक्तिक स्वतन्त्रता, संवैधानिक मौलिक हकका विरुद्धमा यस्तो किसिमको राज्य शक्तिको दुरुपयोग गरेर धरपकड गर्ने मात्रै काम गर्दछ भने नेपाली जनताहरूले यसलाई वास्तवमा यो राज्य असफल हो, यिनीहरू राज्य सञ्चालन गर्न लायक छैनन् भन्ने कुराको बोध गरेर जनताहरू सबै नागरिकहरू सडकमा आउनुपर्ने यो परिघटनाले यो कुराको उद्घोषण गर्दछ। यो यस्तो खालको घटना हो। होइन, आज मात्रै मैले बिहान फेसबुक सञ्जालमा सत्य र न्यायको खोजी अभियानको तर्फबाट यदि यो घटना जसलाई पटाक्षेपण दुर्गा प्रसाईले गर्नुभएको छ यो सत्य हो भने प्रधानमन्त्रीले तुरुन्त राजीनामा दिनुपर्दछ र सत्य होइन भने जे गर्नुपर्छ कानुन बमोजिमको कारबाही उठान गर्नुपर्छ र सत्य हो राजीनामा हो भन्ने यदि एउटा कुनै प्रमाणबाट पुष्टि हुन्छ भने त्यो सत्यतालाई स्वीकार गरेर राजीनामा दिने र आफू विरुद्ध प्रधानमन्त्रीले आफू विरुद्ध कानुनी कारवाही हुन सक्ने बाटोको खुलासा गरिनु पर्दछ भनेर मैले वास्तवमा सार्वजनिक सञ्जालमा लेखि नै सकेको छु। र लेख्दा लेख्दै आज फेरि हामी अदालतमै थियौँ, उहाँकै विरुद्धको मुद्दामा बहस गर्न गएका थियौँ। हामीलाई यो खबर आयो कि दुर्गा प्रसाई पक्राउ परिसक्नु भएको छ। म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने यदि यस्तो संवेदनशील भ्रष्टाचार सम्बन्धी देश दोहन गरिए सम्बन्धी 2.5 अरब भनेको यो अथाह सम्पत्ति हो। यदि विदेशमा यो सम्पत्ति लगानी गरिएको कुरो साँचो होइन भने दुर्गा प्रसाईलाई कानुन बमोजिम मुद्दा उठान गरियोस्, त्यसमा कसैले नाका गर्न सक्ने ठाउँ छैन।
त्यसै बमोजिम जे जस्तो किसिमको प्रमाणको मूल्याङ्कन कानुन बमोजिम अदालतले गर्ला, त्यसले नै प्रमाणित गर्ला। यदि यस्तो मुद्दाहरूको उठान गरिँदैन, धरपकड गरिने, यातना दिइने, तर्साउने मात्रै काम गरिन्छ भने यसलाई नेपाली जनताहरूले वास्तवमा यो राज्य राज्य होइन, राज्यले कानुन र बल, कानुनको बल, राज्य शक्तिका बलमा राज्य आतङ्क मचाएको मानिनेछ र यो राज्य आतङ्क हो। यसका विरुद्ध सबै नेपालीहरू सडकमा आउनु पर्ने आवश्यकता हुन्छ। र म यो पनि भन्न चाहन्छु, मैले बिहानको सञ्जालमा लेखेको कुरामा के पनि राखेको छु भने नेपाली ठुला दल नेपाली काङ्ग्रेस र एमालेका साथीहरू, कार्यकर्ताहरू यदि साँच्चै नै कार्यकर्ताहरू हुन् भने उनीहरूको आवाज पनि यस विषयमा सत्य तथ्य के हो भन्ने विषयमा मुखरित हुन जरुरी छ। यो राज्यको हित सन्निहित भएको कुरा हो, राज्य विरुद्ध राज्य चलाउने मान्छेहरूले गरेको भनिएको कुरा हो, यो मजाकको कुरा होइन। योभन्दा ठुलो राज्यद्रोह, राज्य दोहनको कुरा अरू केही हुन सक्दैन यदि दुर्गा प्रसाईले भनेको कुराहरू प्रमाणिक रूपमा सत्य हुन् भने। त्यसकारण यस कुराको छानबिन कानुन बमोजिम हुनुपर्छ। सबै नेपाली जनताहरूले यो कुरा के हो, प्रधानमन्त्रीले पैसा लगानी क्याम्बोडियामा गरेको भनेको यत्रो अथाह धनराशिको सत्यता के हो भन्ने कुराको जानकारी पाउनुपर्छ। यो नेपालीहरूको नैसर्गिक कानुनी हक, संवैधानिक हकको कुरा हो। यदि यो कुरा सत्य हो भने म एउटा कुरा थप्न चाहन्छु, यो सिरियस कुरा छ। सबै ठुला दलका नेता कार्यकर्ताहरूले यसलाई गम्भीरतापूर्वक लिउँ र अरू अरू दलका मान्छेहरूले पनि लिउँ। यस्तो किसिमको राज्य आतङ्क भइराखेको बेलामा यो सत्य हो भने भनिराखेको छु है मैले पनि, सबै नेपालीहरू चुप लागेर बस्ने, कोही राजावादीहरू राजावादी भनेर चुप लागेर बस्ने, अनि भोलि त राजा आइहाल्छ कि त्यसकारण राजा आउँदाखेरि हामीले ठाउँ पाउनु पर्ने हो कि भनेर होडमा मुड्की बजारेर बस्ने, जुधेर बस्ने, हामीलाई यो सूचना आइराखेको छ। अनि को हुनुपर्ने हो भोलि राज्यको नेता, त्यस्ता मान्छेहरू पनि चुप लागेर बस्ने, यो अवस्था यो होइन। सबै एकजुट भएर सडकमा आउनुपर्ने अवस्था हो। यदि यो घटना प्रमाणिक रूपमा कानुनी रूपमा सत्य साबित हुन्छ भने योभन्दा ठुलो देशदोहनको अर्को घटना हुन सक्दैन, मैले पटक पटक भनिसकेँ। त्यसकारण मैले पार्टीगत हिसाबले भन्दाखेरि नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी, एमाले जस्तो ऐतिहासिक पार्टी, नेपाल कम्युनिस्ट पार्टी, माओवादी पार्टी, अरू पार्टीहरू र रासोपा जस्ता पार्टीहरूका समर्थकहरूले यो कुरालाई संवेदनशील भएर हेर्नुपर्ने होइन र उनीहरू सबै सडकमा आउनुपर्ने होइन। सडकमा त यस अर्थमा पनि आउनुपर्ने हो कि यो कुरा सत्य हो कि असत्य हो, यसलाई चाँडोभन्दा चाँडो उजागर गरे। यो कुरा असत्य हो भने कारवाही गर्नु पर्यो। राज्यको शासकहरूलाई वास्तवमा यस्तो किसिमको अफवाह फैलाउनु पनि पाइँदैन कसैले, त्यस्तो मान्छेलाई कानुनी कारवाही गर्नु पनि पर्ला। कारवाही गरे हुन्छ, हो वा होइन उसले प्रतिरक्षा गर्न सक्ला, कानुन बमोजिम हामी पनि हेरौँला। यदि यो कुरा सत्य हो भने कोही पनि नेपाली सडकमा आउँदैनन् र चुप लागेर बस्छ भने त्यो नेपाली होइन, बाबुआमाको सन्तति पनि होइन, निस्कनुपर्छ सडकमा। योभन्दा ठुलो घटना के हुन सक्छ देशदोहनको? त्यसकारण मैले आग्रह गरेँ सबै नेपाली जनहरूलाई र पार्टीको नाममा सदस्यता लिएर वा नलिएर, म काङ्ग्रेसको हुँ वा म माओवादीको हुँ, म एमालेको हुँ, म रासोपाको हुँ वा अरू कुनै दलको हुँ भनेर बस्ने नेपाली नागरिकहरूलाई मैले आह्वान गरेँ, प्लिज तपाईँहरू कृपया आउनुहोस्, आउनुहोस् सडकमा। यो घटनाको सत्यता के हो यसका लागि छुट्टै किसिमको आवाज उठाउन जरुरी छ। र मैले भने सहकारीका लागि भोलि आउनुहोस् भनिराखेकै छु, त्यसमा थपिएर यो मुद्दालाई पनि थपेर यो के हो भनेर हामीले सत्यता पत्ता लगाउनु पर्ने अवस्था छ। यदि यो पत्ता लाग्दैन वा हामी चुप लागेरै बस्छौँ, यस्तो किसिमको घटनालाई एकजना पुलिस प्रहरी लगाएर कसैलाई धरपकड गर्ने, कसैलाई हतोत्साहित गर्ने भरमा मात्रै यदि दबाइन्छ राज्य संयन्त्र लगाएर र राज्यका नागरिकहरू चुप लागेर बस्ने हो भनेदेखि त योभन्दा ठुलो दुर्भाग्यको कुरा केही पनि हुन सक्दैन। राज्य यसरी रहँदैन, राज्य बेचिन्छ, लुटिन्छ, जसरी अहिलेसम्म कोपरी राखिएको छ नि यसलाई पूर्ण रूपमा बेचिन्छ, हामी केही पनि गर्न सक्दैनौँ, यसो नगरौँ। त्यसकारण मैले काङ्ग्रेस र एमाले साथीहरूलाई, माओवादी साथीहरू, रासोपाका साथीहरूलाई निवेदन गरेँ यहाँबाट कि यदि यो घटना सत्य हो भने र यस्तो सत्य घटना यदि हो र कानुन बमोजिम यसलाई कारवाही गरिनुपर्दछ भनेर जनआवाज उठ्दैन भने, यसमा त वास्तवमा उठ्दैन भने होइन कि म त के देख्दछु व्यक्तिगत रूपमा भने यसमा सचेत रहौँ साथीहरू, मेरो विचार हो। म के भन्दछु भने यस्तै हो दलगत रूपमा देश बेचिने अनि बाहिर जे पनि गर्न सकिने, यहाँको धनराशिहरू बाहिर ओसारेर राखिने हो भनेदेखि त दलै प्रतिबन्धित गर्नुपर्ने अवस्था पो आउने हो कि जस्तो देखियो नि त। यो यस्ता दलहरूको मतलब के हो? दलहरू के देश लुट्नलाई हो, देश बिगार्नलाई हो? दलको नाममा सरकार चलाउने अनि दलको नाममा लुटपाट मचाउने अनि यसको कानुनी खोजबिन अनुसन्धान केही पनि नगरिने यस्तो अवस्था हुनु भनेको राज्यका लागि, राष्ट्रवादी भावना बोक्ने कोही पनि नेपाली नागरिकहरूको लागि यो अति नै दुरूह अवस्था हो। यसको विरुद्धमा तपाईँ हामी सडकमा उत्रिनु जरुरी छ, उत्रिनु जरुरी छ, उत्रौँ। यो घटनाले एउटा कुरा म थपेँ र मैले यसलाई कन्क्लुड गरेँ कि यो घटना सत्य होइन भने पक्कै पनि सरकारले कानुन बमोजिम दुर्गा प्रसाईलाई मुद्दा चलाउला। त्यो मुद्दा चलाएको बखत कानुनले जे भन्छ त्यसको परिणाम दुर्गा प्रसाईले व्यक्तिगत रूपमा भोग्नुहोला। त्यो कानुन बमोजिम के हुन्छ त्यो हेर्ने पाटो आफ्नो ठाउँमा छ। यदि यो घटना सत्य साबित भयो भने, यो घटना सत्य साबित भयो भने एकजना प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू मात्रै होइन, मलाई लाग्छ एमाले पार्टीमा ठुलो ताला लाग्नेछ। एउटा तालचा लागेको जस्तै हुन्छ र यो दलै नरहने स्थिति पनि रहन्छ। यस्तो दलहरू किन रहन्छ र यस्तो दलप्रति नेपालीहरूले किन समर्थन दिन्छन् यदि यो सत्य हो भने? त्यसकारण यो हामी सबै नेपालीहरूले, सबै दलको हैसियत, सबै दलका नेताहरूको हैसियत, यिनीहरू सत्य असत्य के हुन्, भ्रष्ट हुन् वा वास्तवमा भ्रष्ट होइनन्, यिनीहरू नैतिकवान हुन् वा अनैतिक के हुन्, योभन्दा ठुलो प्रमाण, यसको परीक्षणको प्रमाण अरू हुन सक्दैन। यसलाई परीक्षण गर्नको लागि पनि तपाईँ हामीले आवाज बुलन्द गरौँ र सडकमा निस्कौँ। भोलि सहकारी पीडितहरूको आफ्नो अधिकारको खोजीको आन्दोलन छ, त्यसलाई सशक्तिकरणको लागि तपाईँ हामी सबैको जरुरत छ। हामी कानुन बमोजिम जे जस्तो किसिमको सहयोग हामीले प्रदान गर्न सक्छौँ त्यो मैदानमा पहिलादेखि नै छौँ, पछिसम्म, भोलिदेखि पछिसम्म पनि रहनेछौँ। हाम्रो साथ यो अभियानलाई, सहकारी पीडितहरूको आन्दोलनलाई रहनेछ र तपाईँ सबै नेपालीहरूको पनि रहनुपर्छ भनेर मैले यो कामना गरेँ।
अहिले हिजो पत्रकार सम्मेलन मार्फत एउटा जानकारी गराउनु भयो नि, त्यो आधारमा आज प्रहरीले पक्राउ गर्नु ठिक थियो कि अथवा अर्को कुनै प्रक्रियाबाट अगाडि बढ्न सक्थ्यो प्रहरी अथवा सरकार?
यो पक्राउ गर्न अवश्य पनि ठिक होइन। किन ठिक होइन भने, धन्यवाद यो प्रश्नको लागि। पक्राउ कसैलाई पनि गर्न सकिन्छ, तपाईँलाई पनि अहिले गर्न सक्छ, मलाई पनि गर्न सक्छ, तर पक्राउ गर्ने प्रक्रिया हुन्छ, कानुनले तोक्छ। पक्राउ पुर्जी दिनु पर्यो, तिमीले यो कसुर गरेका छौ, यसो हो, त्यसकारण तिम्रो विरुद्धमा यस्तो उजुरी परेछ वा हामीले राज्य संयन्त्रले यसरी अनुसन्धान गर्नु परेको छ भनेर त्यसको सुसूचित हुने अधिकार तपाईँसित छ, त्यो संवैधानिक हक हो। तर त्यो गरिएको अवस्था हो जस्तो मलाई लाग्दैन। र मलाई लाग्छ, मैले अघि नै भने नि, यदि पक्राउ मात्रै गरेर दुर्गा प्रसाईलाई दबाउन सकिन्छ भने सबै प्रसाईहरू छन् नि यहाँ, दुर्गा प्रसाई मात्रै होइन नि। र दुर्गा प्रसाईले त हामीलाई त बिहान मात्रै के भन्नुभएको थियो भने यो त एउटा प्रकरण हो, यो क्याम्बोडिया प्रकरण, म महाकाली प्रकरणमा आउँछु, अरू यस्तै संवेदनशील मुद्दाहरू छन्, तपाईँहरूलाई उदेक लाग्ला, म प्रमाणिक रूपमा आउँछु, प्रमाणिक रूपमा भन्छु, मैले भनेका कुराहरूलाई प्रमाण हेरेर तपाईँहरूले विश्वास गर्नुहोला, जन जन समक्ष यो समाचार सम्प्रेषण गर्नुहोला, कान कानमा पुर्याउनुहोला आम नागरिकहरूलाई, यो भन्नुभएको थियो उहाँले। र मलाई लाग्छ तपाईँको प्रश्नकै सन्दर्भमा म आएँ। अब पक्राउ गर्न पाइन्छ र यो मुद्दा त हामी के देख्दछौँ भने सार्वजनिक रूपमा प्रधानमन्त्रीले यसरी विदेशमा पैसा लगानी गरेको भनेर यसरी अडियो भिडियो नै आइसकेको अवस्थामा त त्यसलाई प्रमाण बनाएर त्यसलाई फौजदारी मुद्दा उठ्ने हो वा देवानी मुद्दा के मुद्दा उठ्ने उठाएर त्यो मुद्दाको तहतमा पो ल्याउनुपर्छ त दुर्गा प्रसाईलाई। अब यो त राज्य आतङ्क नै भएन र, कुनै सूचना पनि छैन, केही पनि छैन, एकैचोटि मान्छेलाई समातिएको छ, राखिएको छ। अस्ति पहिलोपटक पनि त्यसरी नै राखिएको हो, अनि अहिले पनि त्यही भएको छ। त्यसकारण यो राज्यले तपाईँको प्रश्नमा दुर्गा प्रसाईलाई समातेर दुर्गा प्रसाईले जे जस्तो किसिमको पटाक्षेपण गरेको अवस्था छ, सत्य र असत्यको कुरा के हो आफ्नो ठाउँमा छ, त्यो समाचार त अधिराज्यभरि संसारभरि व्याप्त भइसक्यो नि, त्यो छोपेर छोपिँदैन नि। राज्यलाई सरकारलाई सल्लाह दिने कस्ता सल्लाहकारहरू छन् त्यो म उदेक लाग्छ मलाई। वास्तवमा राज्यले आफ्नो शक्तिको दुरुपयोग गरेर यसरी जनताहरूमाथि शक्ति प्रयोग गरेर यसलाई दबाएर आफ्नो कर्तुतहरू, आफ्ना गल्तीहरू, आफ्ना आतङ्कहरूलाई ढाकछोप गर्न सक्दैन। यस्ता करतुतहरू नै राज्य आतङ्कका प्रमाणहरू हुन्। त्यसकारण यो काम गलत भएको थियो म भन्छु कानुनको विद्यार्थीको नाताले।
दुर्गा प्रसाईको यही भिडियोको आधारमा प्रधानमन्त्री विरुद्ध चाहिँ कुनै मुद्दा दर्ता हुन सक्छ? दुर्गा प्रसाईको भिडियोलाई आधार बनाएर।
मुद्दा दर्ता हुन सक्छ भनेर सोध्नु भएको, पक्कै पनि सक्छ। दुर्गा प्रसाईले त्यो जुन प्रमाणहरू देखाउनु भएको छ नि, यो के के मारवाडीहरूको सिग्नेचर भएको अनि केपी ओलीजीको, खड्ग प्रसाद ओलीजी प्रधानमन्त्रीजीको सिग्नेचर भएको भनेर त्यसलाई सादृश्य देखाउनु भएको छ नि, सुन्नुभएको छ? त्यो देखाएको कुरो होइन भनेदेखि त उहाँलाई त मुद्दा त लाग्छ त, तर मुद्दा लगाउनु पऱ्यो नि त। मुद्दा लगाउनुको लागि धरपकडै गर्नुपर्ने कुरो केही होइन नि। अदालतकै म्याद जान सक्छ, अदालतले पुर्जी काट्न सक्छ, सबै कुराहरू हुन्छ नि। तर यो अनायासै भएको छ। त्यसकारण मैले व्यक्तिगत रूपमा के देख्दछु र यो सत्य र न्यायको खोजी अभियानको तर्फबाट हामी यसलाई के देख्दछौँ भने यो राज्य हतोत्साही भएको हो, राज्य हतोत्साही भएको। राज्यले यो कुरा अनुभूत गरोस्, राज्यले चलाउनु पर्ने र चलाउन सक्ने मुद्दा चलाउँदाखेरि निस्केको जुलुसलाई राज्यले नियन्त्रण गर्न सकेको छैन, निषेधाज्ञामा राज्यले नियन्त्रण गर्न सकेको छैन, राज्यलाई लाज छैन। त्यो नियन्त्रण गर्न नसकिराखेको बेलामा त्यो जुलुस त अझै सडकमै छ नि। त्यो जुलुसले सत्यता पत्ता लगाएर भोलि हुने सत्य आन्दोलनमा, खास आन्दोलनमा सहभागी हुन आयो र दुर्गा प्रसाईले अहिले पट्टाक्षेपण गरेको घटना पनि सत्य हो भनेर आयो भने के हुन्छ? राज्यको सल्लाहकारहरूले यो बुझ्नु पर्दैन? र त्यसमाथि त्यो जुलुस बाहेकका के अरू नेपालीहरू छैनन् जुलुसमा निस्कने? त्यो कुरालाई त राज्यले विचार गर्नु पर्यो नि। राज्यले दबाएर हुन्छ र हुँदैन, कानुन मिचेर हुँदैन, मुद्दा चलाउनु पर्नेलाई मुद्दा नचलाउने, हाम्रो सरकार टिकाउनुपर्छ भनेर त्यस्तो काम गरेर हुँदैन। त्यो दण्डहीनता हो, त्यो राज्य आतङ्क हो। हामीले यसलाई अक्षरशः हेरेका छौँ, अक्षरशः मुद्दाको तहत अदालतमा उठाएका छौँ, कैयौँ मुद्दाहरू विचाराधीन छन्। त्यसकारण म फेरि आग्रह गरेँ साथीहरूलाई, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, भोलिको आन्दोलनमा पनि सहभागी भइदिनुहोस् र दुर्गा प्रसाईलाई जसरी पक्राउ गरिएको छ, यो पक्राउ गरेर राज्यले यदि आफूले गल्ती गरेको हो, राज्यसँग सम्बन्धित मान्छे पदाधिकारीहरू, अहिले त खड्ग प्रसाद ओलीजीलाई नै भनिएको छ, उहाँले गल्ती गर्नुभएको हो भने दुर्गा प्रसाईलाई पक्राउ गरेर यो गल्ती सुध्रिँदैन, यो गल्तीमा क्षमा पाइँदैन, नेपालीहरूको कारवाही प्रधानमन्त्रीले भोग्नुपर्छ, त्यो भोग्ने दिन आउँछ। हस्, धन्यवाद।